nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। 2068 जेठ 11 गते बुधबारदेखि 14 गते शनिबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित राजनैतिक घटनाक्रमहरूमा नै केन्द्रित भएर मुख्य समाचार बनाएका छन्। प्रचण्ड र सकस झलनाथकी संविधान सभा समाचारमा बुधबार प्रकाशित घटना र विचार साप्ताहिक लेख्छ, माओवादी अध्यक्ष प्रचण्डको विशेष प्रयास र पहलमा गठित झलनाथ खनाल नेतृत्वको सरकार कुनै पनि उपलब्धि हासिल नगरी मृत्यु सङ्घारमा पुगेको छ। प्रधानमन्त्री खनाल राजनैतिक रूपमा करिब करिब एक्लिनु भएको छ। कम्तीमा दुई तिहाईको समर्थन रहने दाबीसहित प्रधानमन्त्री बन्नुभएका झलनाथ खनालको विकल्प खोज्नुपर्छ भन्नेमा प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेस मात्र होइन, नेकपा एमालेका केपी ओली र माधव नेपाल सहित बहुसंख्यक नेता, माओवादीका उपाध्यक्ष डाक्टर बाबुराम भट्टराई तथा उहाँका समर्थकहरू रहेका छन्। गृहमन्त्रीलाई खतरनाक निर्देशन अर्को समाचारमा सोही पत्रिका लेख्छ, एकीकृत नेकपा माओवादीका अध्यक्ष प्रचण्डले गृहमन्त्री कृष्णबहादुर महरालाई दिनुभएको गोप्य, गम्भीर र अति संवेदनशील निर्देशनको विवरण घटना र विचारलाई प्राप्त भएको छ। प्रचण्डले गृहमन्त्री महरालाई दिनुभएको निर्देशनका सात बुँदा अत्यन्त संवेदनशील र खतरनाक रहेका छन्। आफूलाई पार्टी नेतृत्वबाट प्राप्त निर्देशन कार्यान्वयन गराउन गृहमन्त्री महराले मातहतका सुरक्षा निकायहरू, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखहरूलाई क्रमबद्ध रूपमा टिपाउनु भएको छ। सोही पत्रिकाले नेपाल प्रहरीलाई पकडमा लिन सुटुक्क एआइजीपी थप्ने तयारी, एमाले बैठक निर्णय एक व्याख्या अनेक, फेरि कुटिए बाबुरामका मान्छे, काङ्ग्रेस आफ्नै बाटोमा दृढ र एमाले प्रधानमन्त्री त्याग्न सक्छ भनी पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। प्रचण्डलाई पाइला पाइलामा पेलान समाचारमा बुधबार नै प्रकाशित जनआस्था साप्ताहिक लेख्छ, पेरिस डाँडामा गत शनिबार आयोजित एकीकृत नेकपा माओवादीको स्थायी समिति बैठकमा पार्टी अध्यक्ष प्रचण्ड जिल्लाराम परे। डाक्टर बाबुराम भट्टराईलाई ज्यान मार्ने धम्की दिनेमाथि कारवाही गर्ने प्रस्तावमा जब छलफल सुरु भयो, प्रचण्डले खुलेआम बर्तौलाको पक्ष लिँदै भने, यसरी कारवाही नगरौं, पार्टीभित्रको कुरालाई लिएर कारवाही गर्दा बाहिर राम्रो सन्देश जाँदैन। तर बैठकमा प्रचण्डको कुरामा साथ दिने वर्षमान पुन अनन्त र पोष्टबहादुर बोगटी बाहेक अरू कोही देखिएनन्। किरण र भट्टराई दुवै पक्षका नेताले एकमुख भएर कारवाहीको माग गरेका थिए। सोही पत्रिकाले कमरेडले मारेकै हुन् त कार्यकर्ता, के के भयो हिजो दिनभर, अब के हुन्छ, बल्खुमा कारवाहीको विवाद, फरार मन्त्रीद्वारा मोबाइलमा फुर्ती, फुटाउनेहरू जिन तान्दै फुरुङ्ग, बाजेद्वारा सरकारको निम्तो बहिष्कार शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। जनसेनामाथि गम्भीर विश्वासघात समाचारमा बिहिबार प्रकाशित जनधारणा साप्ताहिक लेख्छ, आमूल परिवर्तनका लागि जनविद्रोहको कार्यनीति परित्याग गरी माओवादी अध्यक्ष प्रचण्डले शान्ति र संविधान निर्माणको कार्यदिशा अँगालेपछि माओवादीलाई एमाले पथमा मात्र हिँडाउन खोजेका छैनन्, पार्टीको मुख्य आधार जनसेनालाई पनि विघटन गर्ने मनसाय देखाएका छन्। समायोजन र पुनर्स्थापनाको नाममा क्रान्ति र परिवर्तनको लक्ष्य बोकेर एक दशक सशस्त्र युद्ध लडेका जनसेनाको ठूलो हिस्सालाई अध्यक्ष प्रचण्ड र उपाध्यक्ष डाक्टर बाबुराम भट्टराईले विघटन गरी पार्टीलाई संसदीय पद्धतिमा लैजान प्रष्ट पारेका छन्। सोही पत्रिकाले माओवादी विरुद्ध नयाँ दिल्ली फेरि आक्रामक, माओवादी लडाकुलाई इराक पठाइने शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। नेपालको सुरक्षा स्थिति खस्कँदो समाचारमा शुक्रबार प्रकाशित साप्ताहिक विमर्श लेख्छ, संक्रमणकाल लम्बिँदै जाँदा नेपालमा पछिल्लो समय शान्ति र सुरक्षाको स्थिति झन खस्कँदै गएको एक अध्ययनले औल्याएको छ। बेलायत स्थित इन्स्टिच्युट फर इकोनोमिक्स एन्ड पिसले सार्वजनिक गरेको प्रतिवेदनमा विश्व शान्ति सूचाङ्कमा नेपाल विश्वका 153 मुलुक मध्ये 95औं स्थानमा पुगेको उल्लेख छ। गत वर्ष नेपाल 82औं स्थानमा रहेको थियो। यसरी एक वर्षको अन्तरालमै नेपाल 13 स्थान तल झरेको छ। सोही पत्रिकाले थापा अघि अघि ज्ञानेन्द्र पछि पछि, सर्वोच्चको फैसला म्याद नागेको औषधि, तीन नेताको फरक फरक रणनीति र संविधान सभाको औचित्य रहेन भनी संविधानविद डाक्टर भीमार्जुन आचार्यको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस हप्ताको बुधबारदेखि शनिबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.